कहिलेकाहीँ यस्तो हुन्छ, शरीर जताततै दुख्ने अनि जति सुते पनि, जति आराम गरे पनि त्यो थकाइ कहिले नमेटिने जस्तो लाग्छ। यदि तपाईँलाई पनि यस्तै अनुभव भइरहेको छ भने आउनुहोस्, यो के हुन सक्छ भन्ने बारेमा अलिकति कुरा गरौँ।
यो अवस्थाको एउटा नाम छ, फाइब्रोमायाल्जिया। यो भनेको लामो समयसम्म रहिरहने एक किसिमको दुखाइको समस्या हो। यसले खास गरी हाम्रो मांसपेशी र शरीरका नरम तन्तुहरूमा असर गर्छ।
ल अब एकछिन सोच्नुहोस् त, के यी लक्षणहरू तपाईँका अनुभवसँग मेल खान्छन्? आउनुहोस्, यसका केही मुख्य लक्षणहरूबारे चर्चा गरौँ।
पहिलो र सबैभन्दा मुख्य लक्षण त्यो हो शरीरभरि फैलिरहने दुखाइ र जकडिएको जस्तो अनुभव। कतिले त यसो पनि भन्नुहुन्छ, मेरो त पुरै शरीर नै दुख्छ वा सधैँ जिउ भारी भएर ज्वरो आउला आउला जस्तो हुन्छ भनेर। हो, यस्तै खालको अनुभव।
दोस्रो लक्षण हो एकदमै गहिरो र कहिल्यै नहट्ने थकान। जस्तो कि 8-10 घण्टा सुतेर उठ्दा पनि शरीर फ्रेस हुनुको साटो बिहान उठ्दा त झन शरीरमाथि गाडी नै गुडे जस्तो भारी र थकित महसुस हुन्छ।
अनि तेस्रो, सोच्न वा केहीमा ध्यान लगाउन गाह्रो हुनु। यसलाई फाइब्रोफग पनि भनिन्छ। थाहा छ, यस्तो बेला दिमागले ठिकसँग काम नगरेको जस्तो, कुराहरू बिर्सिने, अल्मलिने, सामान्य शब्दहरू पनि मुखमा नआए जस्तो हुन्छ।
यति मात्र होइन, यो दुखाइ र थकानसँगै पटक पटक टाउको दुख्ने अनि पेटको समस्याले पनि सताउन सक्छ। कहिले कब्जियत हुने त कहिले पखाला चल्ने। यस्तो समस्याले जीवन झनै असहज बनाइदिन्छ।
र एउटा एकदमै महत्त्वपूर्ण कुरा, धेरैले भोग्ने समस्या के हो भने अरूले यो दुखाइलाई पत्याइदिँदैनन्। तर सुन्नुहोस्, यो तपाईँको दिमागमा मात्र भएको कुरा होइन, यो कुनै भ्रम होइन। फाइब्रोमायाल्जिया एउटा वास्तविक, एउटा साँच्चीको स्वास्थ्य अवस्था हो, जसलाई हामीले गम्भीरतापूर्वक लिनैपर्छ।
अब यदि यी लक्षणहरू आफूसँग मिल्दोजुल्दो लाग्यो भने आत्तिहाल्नु पर्दैन। के गर्ने त? ल, पहिलो काम भनेको यसबारेमा राम्ररी जानिने, दोस्रो एकपटक डाक्टरसँग सल्लाह लिने र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसको कुनै जादुको चक्की जस्तो उपचार त छैन, तर यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकियो भने एकदमै सामान्य र सक्रिय जीवन बिताउन मज्जाले सकिन्छ। यो सम्भव छ।
तपाईँको दुखाइ वास्तविक हो र तपाईँ एक्लै हुनुहुन्न। आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुहोस् र आफ्नो ख्याल राख्नुहोस्। यस्तै अरू जानकारीका लागि हामीलाई @टाइरलमा फलो गर्न सक्नुहुन्छ।